दर्शकवृन्द, 50 वर्ष पश्चात भोजपुरको प्याउली वार्ड नम्बर 4, हाल अरुण गाउँपालिका वार्ड नम्बर 3 की कुमारी साम्सुवाङ राई इलाममा भेटिएकी छिन्। दर्शकवृन्द, कुमारी राई भन्छिन्, म माइती भेट्न चाहन्छु, बहिनीलाई भेट्न चाहन्छु। बिरु लिम्बूले भोजपुर प्याउली वार्ड नम्बर 4, अहिलेको 3 नम्बर, जाँचबहादुर साम्सुवाङ राईको तपाईँको माइतीको घरमा लगिदियो भने जानुहुन्छ?
जान्छु।
म सोर्ती खाँदैछु है।
रमाइलो कुराकानी पनि हुँदैछ दर्शक, यो भ्लग जस्तो। माइती जाउँ जाउँ लागेको छ कि छैन माइजूलाई?
लाग्छ नि, के गर्नु।
नमस्ते, अहिले चाहिँ म इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा छु, यो घरमा छु। दर्शकवृन्द, 42 वर्ष अगाडि भोजपुरबाट विवाह गरेर आएकी कुमारी साम्सुवाङ राई आज इलामको माई नगरपालिका वार्ड नम्बर 3 यो घरमा भेटिएकी छिन्। कुमारी साम्सुवाङ राई भन्छिन्, म भोजपुरको साबिक प्याउली गाविस वार्ड नम्बर 4 को चाहिँ म चेली हो। मैले इलामको माई नगरपालिका वार्ड नम्बर चाहिँ 6, साबिक 6, हाल माई नगरपालिका वार्ड नम्बर 3, यो एकदम राम्रो ठाउँ छ। यही घरमा चाहिँ विवाह गरेर आउनुभएको चाहिँ करिब 40-42 वर्ष भयो भनेर भन्नुहुन्छ। मेरो गाउँले माइजू हुनुहुन्छ। हामी उहाँलाई उहाँको परिवारसँग भेटघाट गराउने कोसिस गर्छौँ र म उहाँहरूसँग गरेको भलाकुसारी तपाईँहरूमाझ म प्रस्तुत गर्न लागिरहेको छु। र भोजपुरको प्याउलीबाट विवाह गरेर आउनुभएका कुमारी, हराइरहेकी कुमारी अथवा विवाह गरेर चाहिँ घर माइत जान नसकिरहेकी कुमारीको यो कथा तपाईँहरूमाझ ल्याएर आएको छु। हामीसँग रहनुहोला। म उहाँहरूसँग परिचय गर्छु। माइजू, सेवारो।
सेवारो।
मामा, सेवारो। सेवारो। नमस्कार।
सेवारो भन न।
सेवारो।
सेवारो, लु।
माइजू, शुभ नाम भन्नु त तपाईँको। तपाईँको शुभ नाम?
कुमारी राई।
के थरी राई?
साम्सुवाङ राई।
उता श्रीमानको चाहिँ के नाम हो?
सेवारो।
लिलबहादुर।
लिलबहादुर के थरी?
कुलुङ्गे।
कुलुङ्गे राई।
कुलुङ राई।
ए माइजू, यहाँ इलामको दानाबारीमा मुसेखोलामा विवाह गरेर आएको कति वर्ष भयो तपाईँले?
होला 40-50 वर्ष।
40-50 वर्ष भइसक्यो। भोजपुर कुन ठाउँबाट आउनुभयो?
4 नम्बरबाट।
त्यो ठाउँको नाम त के पो भन्दैन थियो अघि? पाउली, प्याउली। एकछिन बस्नु न, बस्नु, मामा पनि बस्नु। प्याउली भन्ने ठाउँबाट आउनुभएको। ए, पाउली भन्थ्यो पहिला चाहिँ त्यसलाई?
पाउली भन्थ्यो।
ए, साबिक 4 नम्बर। 4 नम्बर भन्थ्यो पहिला चाहिँ। अहिले चाहिँ त्यो प्याउली साबिक 4 नम्बर चाहिँ नारायणी गाउँपालिका वार्ड नम्बर 3 पर्छ अरे। मैले भोजपुरको साथीहरूलाई पनि सोधेँ। तपाईँको बुवाको नाम थाहा छ माइजूलाई?
रिन्सिमे राई।
रिन्सिमे राई?
साम्सुवाङ।
रिन्सिमे साम्सुवाङ राई। आमा?
आमा त जान्दिनँ।
उहिले बित्नु भएको? माइतीहरू छ?
माइती एउटा छ।
भाइ कि दाजु छ?
भाइ।
भाइको नाम याद छ?
जातबहादुर।
साम्सुवाङ राई।
साम्सुवाङ राई।
दिदी बहिनी के छ अरू?
बहिनी छ।
बहिनीको नाम थाहा छ?
आसरानी।
आसरानी साम्सुङ राई बहिनीको नाम चाहिँ। अनि उता कहाँबाट जानुपर्छ हामी यो इलामको दानाबारी हुँदै जाँदाखेरि, तपाईँको माइती भोजपुर जाँदाखेरि गाडी चढेर समाएर कहाँबाट जानुपर्छ माइजू, भन्नु त?
धरानबाट त होला नि जानु।
धरानबाट कति घन्टा लाग्छ?
खोइ कति लाग्छ हौ, जान्दिनँ हौ म त। अहिले त गाडी हिँड्छ भन्छ, उहिले त हिँडेर जान्थ्यौँ, धनकुटा पुग्छ।
पहिला चाहिँ हिँडेर जानुहुन्थ्यो?
हिँडेर जान्थ्यौँ।
ए।
म सोर्ती खाँदैछु है।
रमाइलो कुराकानी पनि हुँदैछ दर्शक, यो भ्लग जस्तो। माइती जाउँ जाउँ लागेको छ कि छैन माइजूलाई?
लाग्छ नि, के गर्नु।
आमा त तपाईँ सानै हुँदा बित्नु भएछ है? बुवा भेट्नुभयो यता विवाह गरेर आएपछि?
भेटेको छुइनँ।
ए, बुवालाई भेट्नु भएन। यता माइती आउनुभयो कि भएन? ए, यता तपाईँको घर आउनुभयो कि भएन पहिला बुवा?
आउनुभयो।
कति पटक आउनुभयो?
एक पटक।
अहिले त हुनुहुन्न कि हुनुहुन्छ होला बुवा? के अनुमान गर्नुभएको छ?
ल।
पहिला नै बितिसक्नुभयो। मामा बस्नु न, एकछिन, एकछिन बस्नु। यहाँ भिडियोमा म तपाईँलाई निकाल्दैछु नि। यहाँ हाम्रो गाउँले मामा लिलबहादुर कुलुङ राई हुनुहुन्छ।
अहिले हामीले चाहिँ लीलबहादुर कुलुङ राई अनि उहाँको चाहिँ श्रीमती कुमारी सामसुङ राईसँग हामी यहाँ चाहिँ उहाँहरूको कथा लिइरहेका छौँ। भर्सक उहाँहरूको यो परिवार कुमारी सामसुङ राईको चेली माइती बहिनीहरूसँग भेटघाट गराइदिन पाए हुन्थ्यो भन्ने चाहिँ मैले अनुमान गरेको थिएँ। अनि म यहाँ आएको छु उहाँहरूसँग कुराकानी गर्न। अनि कसैले पुर्याइदियो भने अथवा बिरु लिम्बूले भोजपुर प्याउली वार्ड नम्बर 4 अहिलेको 3 नम्बर जाँचबहादुर सामसुङ राईको तपाईँको माइतीको घरमा लगिदियो भने जानुहुन्छ?
जान्छु,
भेट्न मन लागेको छ माइतीलाई?
लाग्छ नि।
आसरानीलाई पनि भेट्न मन लागेको छ बहिनीलाई?
त्यहाँ पुगेपछि बहिनीले बोलाउँदा आइहाल्छ।
कति टाढा छ बहिनीको घर चाहिँ त्यहाँबाट?
यहीँ पारिपट्टि।
ए, पारी विवाह गर्नुभएको छ? के भनेर चिन्नुहुन्छ आसरानीले तपाईँलाई त्यहाँ?
भाइलाई थाहा हुन्छ, भाइलाई समाचार पठाउँछु।
होइन, पहिला पहिला तपाईँहरू सानोमा उता भोजपुरमा खेल्दा बोल्दा आसरानीले दिदी भन्थ्यो कि नाना भन्थ्यो? कुमारी नाना भन्थ्यो?
नाना भन्ने उनै छैन, बुबु भन्ने चलनै छैन, हाम्रो दिदी दाजु
ए, त्यो भन्नुहुन्थ्यो पहिला पहिला। भनेपछि बहिनीलाई पनि भेट्ने ठुलो रहर छ,
छ नि, दिदी बहिनी
दिदी बहिनी भेटघाट गर्ने रहर छ। उहाँहरूको त छोराछोरी पनि भयो होला है, भाइको छोरा होला, छोरी होला, दिदी बहिनीको छोराछोरी होला।
होला।
पहिल्यै आउनुभयो यता विवाह गरेर आउनुभयो। अनि लीलबहादुर मामासँग पहिला चाहिँ कहाँ आउनुभएको थियो त दानाबारी आउनुभन्दा अगाडि, इलामको दानाबारी आउनुभन्दा अगाडि?
तल किचन आएको थियो,
बसै सरेर कि पाहुना खाना आउनुभएको थियो
त्यही हाम्रै गाउँको मान्छेहरूसँग आएको थियो।
तपाईँ आउँदाखेरि? कसरी भेटघाट भयो अनि लीलबहादुर मामासँग चाहिँ?
अनि यहाँको उसको काका छ नि उहाँ तल केचनामा, लाउरे बुढा भन्ने
के हो काकाको नाम? ए लाउरे बुढा, लाउरे लाउरे।
हौ, हाम्रो काका ससुरा, उसले गर्दाखेरि
ए उहाँले गर्दा उहाँसँग तपाईँको विवाह भयो। ल अब जानुपर्छ, माइती पनि भेटौँला, तपाईँको बहिनीलाई पनि भेटौँला। चाँडै गएर भेटघाट गर्नुपर्छ, माइती जानुपर्छ। माइती नगएको त धेरै वर्ष भएछ है।
थुप्रो भयो नि,
दसैँ तिहारमा जान मन लाग्छ?
के गर्नु, टाढो छ,
के गर्ने चराहरू।
जान मन लाग्छ, तर अब होइन गाडी भाडा हुँदैन कोही बेला भनेको बेला होइन,
गाडी भाडा हुँदैन, बाटो पनि चिन्दिनँ होला, चिन्दिनँ रहेछु।
बाटो पनि देखिँदैन होला। त्यहाँ ठ्याक्कै हामी जाँदा धरानबाट कहाँ कहाँ निक्लिँदै जानुपर्छ भन्नु तपाईँ चाहिँ?
धरानबाट धनकुटा निस्किनु पऱ्यो,
धनकुटाबाट कता जानुपर्छ अनि त्यहाँदेखि?
त्यहाँदेखि उता के पो
त्यहाँदेखि कता?
पाखरीबास,
पाखरीबास। पाखरीबासबाट कहाँ झर्नुपर्छ माइती? कता जानुपर्छ?
त्यहाँदेखि उता त फेरि म जान्दिनँ।
अरुण खोलाको पुल आउँछ नि तल, पुल आउँछ।
खोलाको
पहिला पुल थियो तपाईँहरू यता आउँदाखेरि अरुण खोलामा?
थियो
ठुलो पुल थियो कि सानो थियो?
सानो सानै गाडी त चढ्दैन थियो, मान्छे चढ्ने मात्रै।
मान्छे तर्ने पुल थियो। ए त्यो पुल तरेपछि त्यो अरुण खोलादेखि कति टाढा हिँडेर जाँदा कति घन्टामा पुगिन्छ?
एक बिहान लाग्छ,
एक बिहान लाग्छ माइती गाउँ पुग्दाखेरि। त्यहाँदेखि बदमहरू पनि फल्छ माथि रातमाटी डाँडामा, त्यहाँबाट कहाँ हो?
त्यताबाट उता तेर्सो जानुपर्छ,
त्यो भनेपछि माथि चट्टै डाँडा काटेपछि तेर्सै तेर्सो।
उता जानु
पहिला त गाडी पुग्दैन थियो होला त्यहाँ तपाईँहरूकोमा,
पुग्दैन थियो, अहिले त पुग्छ भन्छ, कहाँ पुग्छ कुन थाहा छैन।
याद खबर केही पनि छैन। तपाईँको भदैहरू पनि होला अथवा होइन बहिनीको छोराछोरी पनि होला, अनि भदै भदैनी पनि होला, उहाँहरूले कहीँ पनि खोज्नु भएन होला तपाईँलाई, यहाँ छ हाम्रो फुपू अथवा हाम्रो होइन फुपू चाहिँ यहाँ छ, कुमारी फुपू इलाममा विवाह गरेर गएको छ भनेर बा खोज्दैछ कि उहाँहरूले पनि तपाईँलाई?
के कति होला
आज हामी तपाईँहरूलाई खोजाइदिनेछौँ, खोजेर भेटघाट गराइदिने कोसिस गर्दैछौँ। भनेपछि जाँचबहादुरसँग बोल्ने ठुलै रहर होला तपाईँको पनि होइन, भाइसँग, जाँचबहादुर सामसुङसँग, बहिनीसँग भेटेर कुराकानी गर्ने रहर होला,
छ नि, के गर्नु, मन त पुग्छ,
आसरानीसँग। मन पुग्छ जिउ पुग्दैन होइन।
जिउ पुग्दैन,
किन नजानु भएको त माइत माइजू यता आएर फर्केर किन नजानु भएको?
गएको छुइनँ, के गर्नु,
नभ्याएर हो?
नभ्याएको पनि।
घरमा चाहिँ अहिले को को हुनुहुन्छ यहाँ घरमा चाहिँ?
दुईजना
मामासँग बाख्रा बस्तु होला, सुँगुर कुखुरा?
छ, छैन, बाख्रा मात्रै छ,
बाख्रा कति पाल्नु भएको छ?
दुई तिन माउ छ,
ए
दुईवटा माउ छ।
त्यति मात्रै, त्यतिले पुग्छ खानु? बुढो भत्ता आउँछ होला, तपाईँको आउँछ कि मामाको आउँछ?
मेरो त आउँदैन।
यता मामाको चाहिँ, मामाको आउँछ। त्यही बुढो भत्ताले चाहिँ अब चामलहरू किन्नुहुन्छ होला, होइन? ए, अब मामासँग पनि म जोडेँ।
खाने पऱ्यो नि।
मामा, ससुराली जानु मन लागेको छ? ससुराली जानु मन लागेको छ? ससुराली जाने?
सक्दैन।
ससुराली।
ए, ससुराली?
भोजपुर जाने?
म टुङ्गो दिन्छु।
उहाँलाई पनि जान मन लागेको होला है माइजू?
खोइ।
दर्शक, एउटा ब्लग जस्तो बनाएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ मेरो गाउँले मामा लीलबहादुर कुलुङ राई अनि माइजू कुमारी सामसङ राई, भोजपुर उहाँको माइत। माइती भाइसँग भेट्ने ठुलो रहर छ बिरु भान्जा भन्नुहुन्छ, अनि त्यहाँदेखि बहिनीसँग पनि भेट्ने ठुलो रहर छ भन्नुहुन्छ। भर्सक हामी उहाँहरूलाई भेटघाट गराउने कोसिस गर्छौँ, हामीसँगै रहनुहोला। र एउटा सुन्दर ठाउँमा बस्नुभएको छ उहाँहरू, इलामको माई नगरपालिका वडा नम्बर 3, साबिक दानाबारी गाविस वडा नम्बर 6 मुसे खोलामा बस्नुभएको छ। र कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा आसरानीलाई के भन्ने माइजू?
के भन्ने?
बहिनीलाई के भन्ने? सम्झना छ भन्ने? भाइलाई के भन्ने?
सम्झना छ भन्नु।
भेट्नु मन लागेको छ भाइ र बहिनीलाई?
ससुराली।
बिरु भान्जाले लगिदियो भने जाने?
जाने।
ल, अब एक दिन जानुपर्छ ल भेट्न। दर्शकवृन्द, म छुटेको परिवारलाई, कुमारी सामसङ राईलाई, मेरो गाउँले माइजूलाई म जसरी पनि भेटघाट गराउँछु उहाँको माइतीसँग र बहिनीसँग। केही समय पश्चात म भेटघाट गराउँछु, हामीसँगै रहनुहोला। केही महिना पश्चात अथवा केही समय पश्चात हामी भेटघाट गराउँछु, म भेटघाट गराउनेछु। र भोजपुरको प्याउलीमा जाँच बहादुर सामसुवाङ राई हुनुहुन्छ भने तपाईँको चेली कुमारी सामसुवाङ राई इलामको दानाबारी गाविस, साबिक दानाबारी गाविस, हालको माई नगरपालिका वडा नम्बर 3, यही घरमा उहाँहरू बसिराख्नु भएको छ। भेटघाट गर्न सक्नुहुन्छ र फोटो भिडियोमा देखेर दिदी चिन्नुभयो भने मलाई फोन गर्नुहोला। मेरो फोन चाहिँ युट्युबको माथि ब्यानरमा पनि छ, बिरु लिम्बू भनेर फोन नम्बर होइन, त्यहाँ फोन गर्न सक्नुहुन्छ। र फेसबुकमा हिट टिभी नेपाल च्यानल खोलेर त्यहाँ पनि मेरो फोन नम्बर छ, मलाई कल गरेर तपाईँले सम्पर्क गरेर चेली माइती दिदीबहिनी भेट्न सक्नुहुन्छ। हराएको दिदी भनौँ न, अब विवाह गरेर गएको दिदी, थाहा पत्तो छैन, अत्तो पत्तो छैन, तपाईँहरूलाई पक्कै पनि भेटघाट गर्न सक्नुहुन्छ। उहाँहरू सकुशल हुनुहुन्छ, सन्चै हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ है। र यहाँ मामाले भन्दै हुनुहुन्छ, ससुराली जाँदा?
जाडो हुन्छ होला। डर पर्छ।
ससुराली जाँदा चाहिँ जाडो हुन्छ होला भन्दै हुनुहुन्छ यहाँनिर। अनि अब माइजू यहाँ हुनुहुन्छ, मामा र माइजूको मैले फोटो भिडियो लगेँ, उहाँहरूले हेर्दै हुन्छ, तपाईँहरूले हेर्दै हुन्छ भने सम्पर्क गरिदिनु होला है। आसरानी सामसङ राई र जाँचबहादुर सामसङ राईले तपाईँको दिदी, तपाईँको चेली कुमारी सामसङ राई इलामको माई नगरपालिका वडा नम्बर 3 मुसे खोलामा हुनुहुन्छ,